आवश्यक छ। मण्डलीले के कुराहरू चाल गर्दैछ, के कुरा स्टेप लिँदैछ, के कुरा सिफ्टिङ गर्दैछ, के कुराहरू चाहिँ बनाउँदैछ, के कुरामा चाहिँ मण्डलीले विश्वासीहरू प्रभुका जनहरू हुर्काउँदैछ, त्यो कुरा तपाईँले बुझ्न आवश्यक छ मण्डली। त्यसले आज यो बिहानमा तपाईँ र हामीलाई यो हाम्रो सन्दर्भमा जुन हामी 40 दिनको फास्टिङमा छौँ र हामी त्यही सन्दर्भमा आज तपाईँलाई केही वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। र अनि वचनले आज हामीलाई पक्कै पनि यो वचन आज बिहान तपाईँले सुनिसकेपछि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ र तपाईँको जीवनमा बदलाव आउने हुनेछ। तपाईँले निर्णय लिनुहुनेछ, तपाईँले डिसिसन गर्नुहुनेछ, तपाईँले आफ्नो जीवनलाई बदल्नुहुनेछ, तपाईँले गर्ने बाटोहरूलाई तपाईँले त्यसलाई फरक बनाउनुहुनेछ। किन आज यो वचनले तपाईँको जीवनलाई प्रभुले आजको वचनले तपाईँलाई यो सन्देशले तपाईँलाई आज यो बिहानमा तपाईँको जीवनलाई पक्कै पनि यो वचनले यो जीवन ल्याउने कुरामा म विश्वस्त छु। आमेन। त्यसलाई आज हामी यो बिहानमा तपाईँ र म यो उत्साह दिन चाहन्छु। हामी भर्खरै भने हामी 40 दिनको उपवासमा छौँ। हामी गएको हप्तादेखि हामी आज मलाई लाग्छ हामी छैटौँ दिनमा छौँ र हामी निरन्तर हामी 40 दिनसम्म हामी मण्डलीमा हामी 5 बजे, 5:30 बजे, कति चाँडो आउन सक्नुहुन्छ, 4 बजे, 3 बजे तपाईँ आउन सक्नुहुन्छ भने ढोका खुल्ला छ तपाईँको लागि, तपाईँ आएर प्रार्थना समय बिताउन सक्नुहुन्छ। एउटा कुरा रहस्य कुरा बुझ्नुहोस् मण्डली, तपाईँ र मैले प्रभु येशू ख्रीष्टको जीवनलाई जब तपाईँ हेर्नुहुन्छ, जब ख्रीष्टको जीवनलाई तपाईँले अँगाल्नुहुन्छ भने बाइबलमा तपाईँले अङ्कित गरेको छ, बाइबल लेखिएको छ, बाइबलमा रेकर्ड गरेको छ, बाइबलले यो साबित गरेको छ, प्रभु येशू ख्रीष्ट सबेरे बिहान early morning he went to the pray, उहाँ चाहिँ प्रार्थनामा जानुहुन्थ्यो भन्ने कुरा परमेश्वरको वचनमा लेखिएको छ। प्रभु येशू ख्रीष्ट किन एकदमै सबेरे बिहान जानुभयो? किन सबेरे बिहान उठ्नुभयो? किन सबेरे बिहान एक्लै ठाउँमा पुग्नुभयो? कि सबेरे बिहान किन त्यो आफ्नो चेलाहरू आफ्नो झुन्डलाई छोडेर सबेरे बिहान किन एकान्तको ठाउँमा जानुभयो? यो रहस्य कुरा छ मण्डली। त्यसलाई आज बिहान बाइबलले लेखेका कुराहरू चाहिँ हाम्रो लागि त्यसै लेखेको छैन, त्यसै भएको होइन। यो सबै परमेश्वरको आत्माले, पवित्र आत्माले इच एभ्री वर्ड, यो प्रत्येक शब्द, प्रत्येक घटनाहरू अर्थपूर्ण साथ परमेश्वरको वचनले, परमेश्वरको आत्माले हामीलाई केही कुरा बताउन चाहनुहुन्छ। आमेन। त्यसलाई आज बिहान हामी त्यो कुरालाई पक्रिनेछौँ मण्डली। अनि हामी एउटा खण्डलाई पढ्नेछौँ, जुन खण्ड हामीले यर्मिया 29:12-13 लेखेका छौँ र हामी छोटो सानो प्रार्थना गर्नेछौँ र अनि हामी आजको वचन हामी अगाडि बढ्नेछौँ। यसले लेखेको छ यर्मिया 29:12 र 13मा तपाईँले पाउनुहुन्छ, तब तिमीहरू मकहाँ आउनेछौ। बाइबल ल्याउनु भएको छ पक्कै सबैजना? आज ल्याउनु भएको छ? अस्ति गएको हप्ता हाम्रो म्यामले भनिदिनुहुन्थ्यो, यो हप्ता सबैले बाइबल ल्याउनु भनेर भन्नुभएको थियो। सबैले ल्याउनु भएको छ बाइबल? ल्याउनु भएको छ? सञ्जिता ल्याउनु भएको छ बाइबल? ल्याउनु भएको छ बाइबल? ल्याउने सबैले बाइबल ल्याउनु भएको छ? गएको हप्ता बाइबल लिएर आउनु भन्नुभएको थियो हामीलाई, तर बाइबल बोकेर आउने बानी गरौँ। यहाँ यसो लेखेको छ 12 पद, तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यो वचनमा हामीले आज परमेश्वर वचनले भन्नुभएको छ। हामी सानो प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, आज यो बिहान हामी तपाईँको हातमा आउँदछौँ। प्रभु, हामी तपाईँतिर फर्कन्छौँ यो बिहान र प्रभु हामी तपाईँ परमेश्वरको उपस्थितिलाई र पवित्र आत्मा आज बिहान तपाईँ परमेश्वरको अभिषेकमा प्रभु तपाईँले आज यो वचनलाई प्रभु तपाईँले प्रकाशमा ल्याउनुहुनेछ, तपाईँले गहिरो अध्ययनमा ल्याउनुहुनेछ, तपाईँले गहिरो रूपमा तपाईँको आत्माले प्रभु आज बिहान हामीलाई प्रभु त्यो प्रकाशमा ल्याउनुहुनेछ। प्रभु आज यो वचनले हाम्रो जीवनलाई प्रभाव पार्नेछ, यो वचनले हाम्रो जीवनलाई प्रभु बदल्नेछ, यो वचनले आज बिहान हाम्रो जीवनमा नयाँ काम गर्नेछ, प्रभु नयाँ छुटकारा गर्नेछ, यसले नयाँ परिवर्तन ल्याउनेछ, यसले नयाँ विजय ल्याउनेछ। प्रभु आज यो वचनले तपाईँको वचन हाम्रो जीवनमा छुटकारा ल्याउनेछ। प्रभु हामी यो घोषणा गर्न चाहन्छौँ। प्रभु यो वचनमा तपाईँले आशीर्वाद दिनुहोस्। म आफैलाई पनि पवित्र आत्मा तपाईँले आज बिहान तपाईँले सहायता गर्नुहोस्। हामी सुन्नेहरूको हृदयलाई, हाम्रो आत्मीय हृदयलाई, हाम्रो आत्मीय कानहरूलाई, हाम्रो आत्मीय आँखाहरूलाई, हाम्रो आत्मीय प्रभु यो मन हृदयहरूलाई प्रभु तपाईँको वचन रिसिभ गर्नलाई, वचन पक्र्नलाई तपाईँको आत्माले हामीलाई तयारी गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद पिता यो समयको लागि, धन्यवाद प्रभु येशू समयको लागि, धन्यवाद पवित्र आत्मा परमेश्वर यो समयको लागि। हामी तपाईँलाई महिमा दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। आज तपाईँलाई म भन्न चाहन्छु, प्रार्थनाले, सबैले भन्नु, प्रार्थनाले स्वर्गको ढोका खोल्ने काम गर्दछ।
प्रार्थनाले स्वर्गको ढोका खोल्ने काम गर्दछ।
एकचोटि प्रार्थनाले स्वर्ग खोल्ने ढोका हो।
प्रार्थनाले स्वर्ग खोल्ने ढोका हो।
त्यसले आज यो बिहान मण्डली प्रार्थना किन महत्त्वपूर्ण छ हामीलाई?
त्यसलाई आज बिहान तपाईँ मैले बुझेका छौँ, हाम्रो इतिहासलाई हेर्ने हो भने, हाम्रो बाइबलका घटनालाई हेर्ने हो भने, each every man of God, हाम्रो मानिसहरू, प्रभुका जनहरूले यो प्रार्थनाको विषयमा धेरै गहन र गहिरो कुराहरू लेखेको हामी पाउँदछौँ। त्यसलाई एउटा इसाई जीवन चाहिँ, आज ख्रीष्टलाई पछ्याउने जीवन चाहिँ, आज ख्रीष्टलाई विश्वास गरेको जीवन चाहिँ, यो जीवन चाहिँ प्रार्थनाको जीवन हो। यो जीवन चाहिँ प्रार्थनामा आधारित छ। यो जीवन चाहिँ प्रार्थनामा अड्केको छ। यो जीवन चाहिँ प्रार्थनामा चाहिँ यो जीवन परमेश्वरले राख्नु भएको छ। त्यो यो जीवन चाहिँ अनि प्रार्थनाको जीवन हो। अनि क्रिस्चियन जीवन चाहिँ वास्तवमा चाहिँ परमेश्वरसँग सम्बन्धको जीवन हो। होइन, क्रिस्चियन जीवन भनेको परमेश्वरसँगको घनिष्ठता हो। क्रिस्चियन जीवन भनेको परमेश्वरसँगको आम्ने सामने हो। क्रिस्चियन जीवन भनेको चाहिँ ख्रीष्टलाई भेट्टाउने जीवन हो, परमेश्वरसँग हिँड्ने जीवन हो भन्ने कुरा हामीले बुझिरहेका छौँ। अनि यो आज चाहिँ प्रार्थना चाहिँ त्यो जीवनलाई पूर्णतामा ल्याउनलाई, त्यो जीवनमा चाहिँ शक्तिशाली बनाउन चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ यो प्रार्थनाले चाहिँ ठुलो परिवर्तन, ठुलो शक्तिशाली काम चाहिँ प्रार्थनाले ल्याउन सुरु गर्छ। त्यसैले आज यो बिहान मण्डली तपाईँले विचार गरौँ। आज हामी आफ्नो जीवनलाई एकचोटि आत्मसात गरौँ, हाम्रो जीवनलाई एकचोटि अँगालौँ, हाम्रो जीवनलाई निगालौँ कि हामीले वास्तवमा साँच्चै नै परमेश्वरलाई भेट्न, परमेश्वरलाई खोज्न, परमेश्वरको उद्देश्यलाई बुझ्न र परमेश्वरको इच्छालाई पुरा गर्न के तपाईँ र मेरो जीवनले त्यो खोजिरहेको छ? के तपाईँ र मेरो जीवनले आज बिहान परमेश्वरले मेरो जीवनमा राख्नुभएको उद्देश्यलाई, मेरो जीवनमा परमेश्वर राख्नुभएको मकसदलाई, लक्ष्यलाई के तपाईँ मैले पुरा गर्दैछौँ? के त्यो पाइला हिँड्दैछौँ? के त्यो यात्रामा तपाईँ र म सहभागिता भएका छौँ भन्ने कुरा चाहिँ आज यो कुरा महत्त्वपूर्ण छ। त्यही कारणले क्रिस्चियन जीवन, एउटा विश्वासीको जीवनमा चाहिँ उपवास प्रार्थना चाहिँ अति महत्त्वपूर्ण छ। यदि तपाईँ मेरो जीवन रूपान्तर भएको देख्न चाहनुहुन्छ, यदि तपाईँ मेरो जीवन चाहिँ परिवर्तित भएको देख्न चाहनुहुन्छ, यदि तपाईँ मेरो जीवन चाहिँ अरूको भन्दा फरक देख्न चाहनुहुन्छ, यदि तपाईँ चाहिँ हाम्रो जीवन चाहिँ अरूभन्दा भिन्न देख्न चाहनुहुन्छ भने अरू तपाईँ र मलाई परमेश्वरले दिनुभएको छैन, एउटै रहस्य कुरा दिनुभएको छ, त्यो चाहिँ परमेश्वरको वचन र प्रार्थना हो। त्यहाँ अरू तपाईँ र मलाई डिग्रीको कुराहरू छैन मण्डली। तपाईँ र मैले चाहिँ अरू विज्ञ हासिल गर्नु पर्दैन। त्यो हामीलाई आवश्यकता होला, त्यो हामीलाई चाहिन्छ होला, तर त्योभन्दा माथि उच्च चाहिँ परमेश्वरको वचन तपाईँले राख्न आवश्यक छ। तपाईँको योग्यताभन्दा माथि चाहिँ परमेश्वरको आदेशलाई राख्नु आवश्यकता छ। तपाईँ मेरो सफलताभन्दा माथि चाहिँ परमेश्वरको कानुनलाई चाहिँ माथि राख्न आवश्यक छ। जब यो कानुनले काम गर्न सुरु गर्छ, तपाईँको जीवन चाहिँ परिवर्तित हुन सुरु गर्छ, रूपान्तर हुन सुरु गर्छ, त्यसले काम गर्न सुरु गर्छ, तपाईँले परमेश्वर कुराहरू देख्न सुरु गर्नुहुन्छ। त्यही कारणले हामीलाई यो थाहा छ, प्रार्थनाले स्वर्गलाई छुँदछ। हामीलाई यो थाहा छ, प्रार्थनाले चाहिँ स्वर्गको ढोका खोल्दछ। हामीलाई यो थाहा छ, प्रार्थनाले चाहिँ स्वर्गलाई चाहिँ पृथ्वीमा ल्याउने काम गर्छ। हामीलाई यो थाहा छ, प्रार्थनाले चाहिँ स्वर्गको महिमालाई पृथ्वीमा ल्याउने काम गर्नुहुन्छ। प्रार्थनाले यो थाहा छ, परमेश्वरको शक्तिलाई हाम्रो बिचमा ल्याउनुहुन्छ। हामीलाई यो थाहा छ, प्रार्थनाले चाहिँ उहाँको उपस्थिति ल्याउने काम गर्नुहुन्छ। यो हामीलाई थाहा छ, तर हामी गर्दैनौँ। तर हामी यो प्रार्थना गर्दैनौँ। हामीलाई यो स्पष्ट थाहा छ, प्रार्थना छैन, प्रार्थना भएन जीवन रूपान्तर हुँदैन। प्रार्थना छैन, प्रार्थना भएन जीवनमा आश्चर्य कुरा हुँदैन। प्रार्थना छैन, प्रार्थना भएन भने हाम्रो जीवनमा नयाँ कुरा आउन सक्दैन। हामीलाई थाहा छ मण्डली, यो कुरा बुझेका छौँ, हामीले यो जानेका छौँ। तर हाम्रो जीवनमा यो कुरालाई अविलम्ब गर्नलाई, यो कुरा हाम्रो जीवनमा अभ्यास गर्नलाई हामी चुकिरहेका छौँ, हामी चुकिरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि परमेश्वरको कुराहरू हाम्रो जीवनमा हामीले देख्न पाएका छैनौँ। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु मण्डली, हाम्रो जीवनमा तपाईँलाई चाहिने हरेक कुराहरू, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो भौतिक कुरा होस्, चाहे त्यो चङ्गाइ होस्, चाहे त्यो ज्ञान होस्, त्यो बुद्धि होस्, त्यो छुटकारा होस्, त्यो तपाईँलाई चाहिने हरेक कुराहरू कलवरी क्रुसको मृत्युले, कलवरी क्रुसको मृत्युको शक्तिले is already done. यो पुरा भइसकेको छ, यो सिद्धिसकेको छ। तपाईँहरूलाई चाहिने हरेक कुराहरू चाहिँ is already here. यो सबै कुरा यहाँ छ, यो दुनियाँमा छ, यो क्षेत्रमा छ, यो रेलममा छ। तर how we going to take? चङ्गाइ कसरी लिने, आशिष कसरी लिने, छुटकारा कसरी लिने, ज्ञान कसरी लिने, बुद्धि कसरी लिने, विजय कसरी लिने, परमेश्वरको फेभरलाई कसरी लिने, is already here. यो सबै कुरा यो दुनियाँमा परमेश्वरले राखिदिनु भएको छ। हाम्रो प्रार्थना चाहिँ मण्डली, हामीले प्रार्थना गर्दा we are not beggar. हामी परमेश्वरलाई भिख मागिरहेका छैनौँ। हामी परमेश्वरलाई प्रार्थना गर्दै गर्दा we are not a beggar, Lord. हामीले त्यो प्रार्थना होइन प्रिय मण्डली, परमेश्वरले यो प्रार्थना चाहनु हुँदैन। भिखारीको जस्तो प्रार्थना, मगन्ते प्रार्थना, नो चर्च, परमेश्वर चाहनु हुँदैन। तपाईँलाई चाहिने हरेक कुराहरू परमेश्वरले यो स्वर्गको दुनियाँमा, यो आत्माको दुनियाँमा परमेश्वरले सबै कुरा डन, फिनिस, उहाँले सिद्ध्याइसक्नु भएको छ। But that is our responsibility. But it is our responsibility. How are we going to take that blessing? How are we going to take this favor? How are we going to take these miracles? How are we going to take this sign? How are we going to take these wonders? How are we going to take this presence and the glory? यहाँ भएको उपस्थिति र महिमालाई how, कसरी गर्ने मण्डली? Because if you don't pray, heaven will silent. यदि तपाईँले प्रार्थना गर्नु भएन भने, यदि हामीले प्रार्थनाको जीवन जिएनौँ भने, हामी हरेक घन्टा प्रार्थनाको समयमा हामीले प्रार्थना गर्दैनौँ भने मण्डली, तपाईँको लागि स्वर्ग सुनसान हुन्छ, तपाईँको लागि स्वर्ग शान्त हुन्छ, तपाईँ र मेरो लागि स्वर्ग मन्द हुन्छ। यदि तपाईँ र मैले प्रार्थना गरेनौँ भने स्वर्गले आवाज सुन्दैन मण्डली। त्यसले आज यो बिहान we have to decided, हामीले आज यो तय गर्नु छ, यो निर्णय गर्नु छ, अबको दिन, आजको दिन, अबको समय मेरो जीवन चाहिँ प्रार्थनाको जीवन हुनेछ। सबैले भन्नु एकचोटि, मेरो जीवन प्रार्थनाको जीवन हुनेछ।
मेरो जीवन प्रार्थनाको जीवन हुनेछ।
अनि कहिले हामी घर सङ्गति जान्छौँ, हामी घर जान्छौँ, अनि सबैले के भन्नुहुन्छ नि, मेरो यस्तो भएन, मेरो यस्तो अवस्था पर्यो, मेरो आर्थिक कुरा यस्तो छ, मेरो श्रीमान यस्तो छ, मेरो छोरा यस्तो छ, मेरो छोरी यस्तो छ, भएन, यो भएन, त्यो भएन, यो भएन। अरे बाबा मण्डली, यो भएन, कसले गर्छ त अब, कसरी गर्ने त? हामीले कसरी त्यो कुरामाथि विजय हासिल गर्ने, त्यो कसरी त्यो माथि हामीले विजय प्राप्त गर्ने, कसरी परमेश्वरले दिनुभएको स्वर्गीय आशिषलाई हाम्रो जीवनमा ल्याउने त मण्डली? तर एउटै माध्यम छ, is the prayer. यो चाहिँ प्रार्थना हो, यो चाहिँ प्रार्थना हो। यदि प्रार्थना गर्नु भएन मण्डली, यदि प्रार्थनाको जीवनमा जिउँदैन मण्डली, तपाईँको जीवन, मेरो जीवन, हाम्रो जीवन, हाम्रो मण्डली will not change, will not change. Our destiny, our future, हाम्रो भविष्य, हाम्रो गन्तव्य, हाम्रो भविष्य चाहिँ is depend today prayer. तपाईँको आजको प्रार्थनाले तयार गर्छ मण्डली। आज तपाईँको प्रार्थनाले भोलि कस्तो बन्दैछ, आजको प्रार्थनाले भोलि कस्तो हुँदैछ, आजको प्रार्थनाले भोलिको दिन, भोलिको समय तयारी हुँदैछ मण्डली। If you lose prayer today, if you miss today, यदि आज त्यो प्रार्थना तपाईँले गुमाउँदै हुनुहुन्छ, अल्छी गर्दै हुनुहुन्छ, बानाबाजी गर्दै हुनुहुन्छ भने परमेश्वरले He can work in the future. भविष्य यदि उज्जवल देख्न चाहनुहुन्छ भने मण्डली, यदि तपाईँको जीवनको बन्धनहरू तोडेको देख्न चाहनुहुन्छ भने मण्डली, आर्थिक बोझबाट विजय हुन चाहनुहुन्छ भने मण्डली, ऋणबाट विजय हुन चाहनुहुन्छ मण्डली, there is only one key, that is a prayer. You have to fight in this ground. You have to fight in this ground. तपाईँ यो जित्नको लागि, यो कुरा रिसिभ गर्नको लागि, यो कुरा प्राप्ति गर्नको लागि you have to fight in this ground. यो ठाउँमा तपाईँ हार्नुभयो भने, चर्च, यो ठाउँमा, प्रार्थनाको ठाउँमा तपाईँ हार्नुभयो भने, प्रार्थनाको ठाउँमा तपाईँ चुक्नुभयो भने, प्रार्थनाको ठाउँमा तपाईँ हार्नुभयो भने, you lose the battle there. You lose the battle there. तपाईँ त्यो स्थानमा तपाईँले युद्ध हार्नुहुन्छ मण्डली। त्यसै प्रार्थना, परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ? There is a lot of blessing, there is a lot of anointing. हामीले बाइबलको खण्डहरू हेऱ्यौँ भने परमेश्वरले मानिसलाई दान र वरदान दिनुभएको छ। प्रोफेट, एपोस्टोलिक, टिचर, पास्टर्स, अनि विभिन्न दान र वरदान हुन्छ, बुद्धि कुराहरू हुन्छ। Not everybody is a prophet. हामी सबैजना अगमवक्ता छैनौँ। We are not everybody is apostolic. हामी प्रेरितहरू छैनौँ होला, हामी पास्टरहरू छैनौँ होला, हामी शिक्षकहरू छैनौँ। What a deeper question, church. तर कति गहिरो कुरा चाहिँ परमेश्वरले each believer is not a pastor only, it is not a prophet only, it is not an apostle only, it is everybody. सबैजना, साधारण सानो बालकदेखि, जवान पुस्तादेखि, हाम्रो वयस्क पुस्तादेखि, हाम्रो बुबाआमाको पुस्तादेखि, everybody can pray. सबैले प्रार्थना गर्न सक्छ मण्डली। सबैजनाले प्रार्थना गर्न सक्छ। सबैजनासँग भविष्य बताउने गिफ्ट छैन, सबैजनासँग प्रेरित वरदान छैन, सबैसँग पास्टर वरदान छैन, तर each everyone have a gift of prayer. सबैसँग प्रार्थनाको वरदान छ। That is the key. Church, that is the कुदी. यो चाहिँ त कुञ्जी हो, यो साँचो हो। You have to understand, church. If you don't fight here, यदि यो जमिन, यो भूमिमा, यो ठाउँमा यदि त्यो प्रार्थनाको जीवनमा तपाईँ हार्नुभयो भने मण्डली, तपाईँले यो ठाउँमा हार्नुहुन्छ। त्यसलाई आज बिहान जसरी एउटा मानव जीवन जीवित रहनको लागि, जसरी एउटा हामी मानिसहरू जीवित रहनको लागि हाम्रो लागि श्वास प्रश्वास कति आवश्यक छ, अक्सिजन कति आवश्यक छ, कल्पना गर्नुहोस् एकछिन। तपाईँले सास बन्द गर्नुभयो, तपाईँको सास रोकियो, तपाईँको कस्तो हुन्छ अवस्था? तपाईँले कल्पना गर्नुहोस्, यसरी यो ठाउँमा हामीसँग अक्सिजन भएन भने हामी मानव जातिको के बेहाल हुन्छ होला? We cannot survive. We cannot survive. हामी यो श्वास प्रश्वास बिना हामी बाँच्न सक्दैनौँ, हामी जीवित रहन सक्दैनौँ। हामी यो प्राकृतिक रूपमा हेऱ्यो भने हामीसँग अक्सिजन छैन भने हामी जिउन सक्दैनौँ। जसरी एउटा समुद्रको माछालाई तपाईँले पानीबाट बाहिर निकाल्नु भने कति समय बाँच्छ त्यो? त्यसको हात कस्तो हुन्छ? आज क्रिस्चियन जीवन पनि यही हो। यदि प्रार्थना गर्नु भएन भने हाम्रो क्रिस्चियन जीवन चाहिँ, हामी ख्रिस्टको जीवन चाहिँ जसरी एउटा श्वास प्रश्वासले मानिसलाई जीवित राख्छ भने क्रिस्चियन जीवन हाम्रो आत्मिक जीवनलाई प्रार्थनाले जीवित राख्ने काम गर्छ मण्डली। सो विचार गर्नुहोस् एकचोटि मण्डली। आज मलाई दुःख लाग्छ, हामी कम्प्लेन गर्छौँ क्या धेरै, यो भएन त्यो भएन। अरे बाबा, गल्ती र समस्या कहाँ छ त? स्वर्गसँग समस्या छ, स्वर्ग कमजोर छ, स्वर्गमा अभाव छ, स्वर्गमा चाहिँ खोट छ। समस्या कहाँ छ त? अब समस्या तपाईँमा हो मण्डली। It is not the heaven. It is not the God. परमेश्वर, परमेश्वरको क्षेत्र र स्वर्ग समस्या छैन। It's done. Everything is done. त्यो सबै कुरा सिद्ध्याउनु भएको छ। सबै कुरा हाम्रो लागि पर्याप्त छ। हाम्रो लागि सबै कुरा त्यो ठाउँमा छ। तर we don't fight. तर we don't fight.
तर हामी लड्दैनौँ। आज बिहान 4 बजी अलार्म राखेँ मण्डली, बिहान प्रार्थना गर्नुपर्छ भनेर। अलार्म बज्यो मण्डली, एकछिन उठे, ढल्केको फेरि 1 घन्टा सुति पठाइछ। यो शरीर, you have to overcome. यसलाई जित्नुपर्छ यसलाई तपाईँले। If you not lead by the Spirit, यदि आत्माले तपाईँको जीवनलाई नियन्त्रण गर्न सकेन भने we lose the battle, Lord. We lose. हामीले हार्छौँ मण्डली। We don't receive the blessing. हामीले त्यो परमेश्वरको हेभेनली ब्लेसिङहरू हामीले रिसिभ गर्न सक्दैनौँ। त्यही हाम्रो शरीरलाई, यो शरीरलाई तपाईँले जित्नुपर्छ मण्डली। यो शरीरको आवाजलाई तपाईँले दबाउनुपर्छ मण्डली। यो शरीरको इमोसनलाई तपाईँले जित्नुपर्छ मण्डली। यो शरीरको स्वभाव र चरित्रलाई, यसको आचरणलाई हामीले परमेश्वरको वचनले जित्नुपर्छ मण्डली, नियन्त्रण गर्नुपर्छ। यदि सकेन भने त्यसले तपाईँलाई नियन्त्रण गर्छ मण्डली। मलाई डाक्टर ईश्वरले भन्नुहुन्थ्यो, गलत नसोच्नु होला यो मण्डली, मलाई हाम्रो डाक्टर ईश्वर विलियम सर, हाम्रो फाउन्डर डिरेक्टर, उहाँले जब सिङ्गापुरमा सेवा गर्नुभयो, जब उहाँले सुरुमा मण्डलीको पास्टर सेवा गर्नुभयो, उहाँले मलाई भन्नुहुन्थ्यो, जब यो सुरु गर्नुभन्दा अगाडि मलाई भन्नुहुन्थ्यो, "निर्भय, you have to pray like this." मलाई एउटा भन्नुहुन्थ्यो, मैले जब सिङ्गापुरमा मैले पास्टरको सेवा गरेँ, मण्डलीको सेवा सुरु गरेँ, मैले परमेश्वरसँग एउटै च्यालेन्ज गरेको थिएँ, एउटा च्यालेन्ज गरेको थिएँ मैले भन्नुभयो। अनि मैले त्यो च्यालेन्ज के थियो भने, मेरो मानिसहरू, मेरो मण्डलीका विश्वासीहरू, मेरो मण्डलीका सानो छोराछोरीहरू, जवान वृद्ध आमाहरू अकालमा समय नपुगिकन, समय पूर्ण नरहिकन मृत्यु हुने छैन भनेर मैले चाहिँ परमेश्वरसँग प्रार्थना गरेँ। मेरो लडाइँ यो थियो। मलाई सिकाउनुहुन्थ्यो, "You have to pray for your church like that." अनि मण्डली, आज तपाईँले हरेकलाई, प्रत्येक व्यक्तिहरूलाई मेरो प्रार्थना यो छ, तपाईँको पूर्ण आयु तपाईँले जिउनुपर्छ। तपाईँको पूर्ण आयु, तपाईँको पूर्ण आयु, पूर्ण जीवन तपाईँले जिउनुपर्छ मण्डली। अनि उहाँले मलाई सिकाउनुहुन्थ्यो। अनि उहाँले त्यही प्रार्थना गर्दाखेरि उहाँको आमा पनि अलिकति उमेर नपुग्दै बिरामी हुनुभयो, समस्या हुनुभयो। डक्टरले अब क्यान्सर हो, अब मृत्यु हुन्छ, हुँदैन भनेर डक्टरले हाम्रो डाक्टर ईश्वरलाई भन्नुभयो। तर डाक्टर ईश्वरले डक्टरलाई थर्काउनु भयो, मेरो आमा मर्दैन, मेरो आमा बाँच्छ, मेरो आमा जिउँछ। त्यस पछाडि डक्टरले मर्छ भनेको व्यक्तिलाई, डक्टरले हुन्न भनेको व्यक्तिलाई, डक्टरले हरेस खाएको व्यक्तिलाई डाक्टर ईश्वरको प्रार्थनाले जीवन र पूर्ण आयुमा फर्काउनु भयो मण्डली। त्यसलाई आज यो जीवन, यो प्रार्थना तपाईँलाई हलचक्र गर्ने कुरा होइन मण्डली। तपाईँको प्रार्थनाले अरू मानिस बाँचिरहेको छ। तपाईँको प्रार्थनाले अरू मानिस सुरक्षित भएको छ। हामी अरूको प्रार्थनाले हामी सुरक्षित भएका छौँ। हामी अरू कति व्यक्तिले हाम्रो लागि प्रार्थनाले हामी आज शक्तिशाली भएका छौँ। हामी अरूको प्रार्थनाले आज हामीलाई परमेश्वरले थामिराख्नु भएको छ मण्डली। यदि तपाईँले प्रार्थना गर्न चुक्नुभयो भने मण्डली, you lose the generation. तपाईँले पुस्ताहरू गुमाउनुहुन्छ मण्डली। त्यसैले आज यो बिहान हामी उपवास प्रार्थनाको सङ्गतिमा जोडिँदै गर्दा, हामी यो गर्दै गर्दाखेरि हामी विश्वासीहरूको लागि, हामी क्रिस्चियन जीवनको लागि, यो लागि चाहिँ प्रार्थना चाहिँ हाम्रो जीवन हो। प्रार्थना चाहिँ हाम्रो जीवन बन्नुपर्छ मण्डली। एउटा हिजो वचन सुन्दै थिएँ, एउटा वचन, एउटा पास्टरले भन्दै यस्तै विषयमा सुन्दै थिएँ। अनि आज धेरै मानिसहरू पहिलाको समयमा चाहिँ परमेश्वरसँगको घनिष्ठता, परमेश्वरको शक्ति, सामर्थ्य, उहाँको मिराकल्स, उहाँको आश्चर्यकर्म, उहाँको जागृति, उहाँको शक्तिको लागि मानिसहरू उपवास बस्ने गर्थे। तर अहिले यो जेनेरेसनलाई चाहिँ सबैभन्दा ठुलो चुनौती, ठुलो समस्या प्रार्थना गर्नु भने, उपवास बस्नु भने, प्रार्थना गर्नु भने चाहिँ मोबाइल फोनबाट जोगाउनु भन्दै थियो। मोबाइल फोनबाट जोगाउनु भन्दै थियो। आज मण्डली, आज विचार गर्नुहोस्, how many hour we do spend time? How many hour did we spend कति घन्टा, कति समय we scroll, we scroll, we scroll, हामी घुमाएको घुमाइ, हामी स्लाइड गरे गरे कति घन्टा बिताउँछौँ। तपाईँले गर्नुभएको छ? त्यसले हाम्रो जवानहरू, हाम्रो वर्सिप झुन्डहरू यो फास्टिङ बस्दै गर्दाखेरि मोबाइलबाट टाढा हुनको लागि फास्टिङ बस्नुहोस्। मोबाइलबाट टाढा हुनको लागि फास्टिङ बस्नुहोस्। किन आज त्यसले तपाईँ मलाई चाहिँ परमेश्वरको घनिष्ठतामा, परमेश्वरको नजिकतामा त्यसले ठुलो तपाईँलाई डिस्ट्र्याक्सन गरिरहेको छ। आज कल्पना गर्नुहोस्, हामी बिहान उठ्दै गर्दाखेरि चाहिँ बिहान पहिलो सास लिएर जब हामी बेडबाट, खाटबाट पहिलो कदम भुइँमा राख्छौँ मण्डली, हाम्रो हृदय, हाम्रो चाहना, हाम्रो उत्कट तृष्णा चाहिँ परमेश्वरको बाइबल छुन पर्ने हो, परमेश्वरको बाइबललाई पक्रेर पर्ने हो, परमेश्वरको बाइबललाई समातेर घोडा टेक्न पर्ने हो। तर बिहान उठ्नु साथ हाम्रो हातमा के हुन्छ मण्डली? के हुन्छ मण्डली? अनि के तपाईँ मेरो जीवनमा शक्तिशाली काम हुन्छ? अनि के तपाईँ मेरो स्वर्गीय कुराहरूलाई रिभिल गर्न सक्छौँ? नो चर्च, हुन सक्दैन, हुन सक्दैन मण्डली, हुन सक्दैन। त्यसलाई आज यो बिहान मण्डली मोबाइलबाट टाढा बस्ने उपवास बस्नेछौँ हामी। हामी मोबाइललाई टाढा राखेर यो वचनको नजिकतामा हामी आउनेछौँ। यो वचनलाई हृदयमा राख्नेछौँ। यो वचनलाई हाम्रो हृदयभित्र जडा गाड्नेछौँ। यो वचनले हाम्रो हृदयमा काम गर्न दिनेछौँ। अनि you see the miracles, then you see the power of God. अनि पो तपाईँले मेरो जीवनमा स्वर्गको कुराहरू बगिआउँछ। अनि पो स्वर्गको कुरा तपाईँले मैले प्राप्ति गर्न सक्छौँ। अनि पो तपाईँले मैले स्वर्गीय कुरालाई चाहिँ हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। मोबाइल बोकेर मिराकल्स कुरा नगर्नुहोस् मण्डली। मोबाइल पक्रेर don't talk the glory. Mobile पक्रेर तपाईँले मैले चाहिँ don't talk the power of God. Mobile पक्रेर don't talk the miracles, signs, wonder हुँदैन मण्डली। मोबाइलले तपाईँ मलाई चमत्कार गर्दैन। मण्डलीले तपाईँ मलाई चाहिँ अलौकिक कुरा दिँदैन। मण्डलीले तपाईँ मलाई ब्रेक थ्रु दिँदैन। मण्डली, मोबाइलले तपाईँ मलाई चिन्ह र चमत्कारको शक्तिहरू प्रदर्शन गर्न सक्दैन। तर जब यो पक्रन सुरु गर्नुहुन्छ, जब यो कुरा पक्रन सुरु गर्नुहुन्छ मण्डली, जब यो जीवन जिउन सुरु गर्नुहुन्छ मण्डली, तपाईँको लागि असम्भव तपाईँको लागि सामान्य बन्न सुरु गर्छ। तपाईँको लागि कठिनाइ कुराहरू चाहिँ मिराकल्स हुन सुरु गर्छ। तपाईँको लागि अकल्पनीय कुराहरू तपाईँको लागि सामान्य बन्न सुरु गर्छ मण्डली। अनि यो हामीले जानेका छौँ, यो कुरा बुझेका छौँ, तर गर्दैनौँ। किन गर्दैनौँ हामी? हामी किन गर्दैनौँ? हाम्रो जीवन आत्माले नियन्त्रण गरेको छैन, हामीलाई शरीरले नियन्त्रण गर्दैछ। यदि तपाईँले त्यो गर्न सक्नुहुन्न भने, यदि तपाईँले त्यो गर्न सकेका छैन भने आज मानिलिनुहोस् मण्डली, you are not led by the spirit, you are led by the emotion, you are led by the will. तपाईँले आफ्नो भावनामा, इच्छामा तपाईँ आफै बढ्दै हुनुहुन्छ। त्यो बाइबलले आज तपाईँ मलाई यो गहौँ विषय, हाम्रो मण्डली 2 वर्षको यात्रा हामीले गर्दैछौँ। हामी 2 वर्षको यात्रा गर्दैछौँ। हामी योभन्दा अगाडि, अब योभन्दा वर्षको अगाडि, योभन्दा अगाडिको वर्षको अगाडि हामी कसरी परमेश्वरको राज्यलाई विस्तार गर्ने, परमेश्वरको काममा हामी क्रियाशील हुने, शक्तिशाली हुने, त्यो भोलिको काम चाहिँ आजको प्रार्थनाले तयार गर्छ मण्डली। हाम्रो 110वटा चेयर छ अहिले। हामीले प्रार्थना गरेका छौँ, मुखले बोलेका छौँ, हामीले भनेका चेयर भरिनुपर्छ भनेर। कति दिन प्रार्थना गरेका छौँ, कतिचोटि हामीले यो प्रार्थना गऱ्यौँ? एक दिन, 2 दिन, 3 दिन, 4 दिन, त्यही हो हाम्रो प्रार्थना।
त्यही हो हाम्रो प्रार्थना मण्डली। हाम्रो प्रार्थना यस्तो हुनुपर्छ मण्डली, जबसम्म यो चेयर भर्दैन निरन्तर प्रार्थना हुन आवश्यक छ, निरन्तर प्रार्थना गर्न आवश्यक छ। निरन्तर तपाईँ मैले प्रार्थना छोड्नु हुँदैन मण्डली। अनि पो you see the result, अनि पो नतिजा देखिन्छ, अनि पो प्रत्युत्तर देखिन्छ, अनि पो तपाईँ मेरो प्रार्थना कुराहरू हामीले देख्न सुरु गर्छौँ मण्डली। आज अलिकति अगाडि बढौँ मण्डली, अलिकति गहिरो कुराले बताउन चाहन्छु। प्रार्थनाले जब तपाईँ हामीले भन्यौँ, प्रार्थनाले स्वर्गको ढोका खोल्ने काम गर्छ। प्रार्थनाले स्वर्गलाई चुम्बन गर्छ। प्रार्थनाले स्वर्गमा चाहिँ हलचल ल्याउँछ। प्रार्थनाले स्वर्गको पोर्टललाई खोल्छ। प्रार्थनाले स्वर्गको खोल्ने काम गर्छ। तपाईँलाई थाहा छ बाइबलमा स्वर्ग उघारेको कुराहरू तपाईँलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? बाइबल यस्ता व्यक्तिहरूले आम्ने सामने स्वर्ग उग्रिएको देखियो, स्वर्ग उग्रिएको देखियो, स्वर्ग खोलेको देखियो। के ती मानिसहरू फरक मानिसहरू थिए? के ती व्यक्तिहरू फरक ग्रहबाट आएका मानिसहरू थिए? के ती फरक जातिहरू थियो? होइन मण्डली, ती मानिसहरू तपाईँ हामी जस्तै मानिसहरू थियौँ। प्रार्थनाले के गर्छ? पहिलो नम्बर हामी त्यो कुरालाई बुझ्छौँ। प्रार्थनाले पहिलो नम्बर यो बुझ्नु भने प्रार्थनाले पहिलो कुरो चाहिँ तपाईँहरूलाई परमेश्वरको उपस्थितिमा ल्याउने काम गर्छ। प्रार्थनाले तपाईँहरूलाई परमेश्वरको नजिकतामा ल्याउने काम गर्छ। प्रार्थनाले तपाईँहरूलाई परमेश्वरको इन्काउन्टरमा ल्याउन सुरु गर्छ। प्रार्थनाले तपाईँहरूलाई परमेश्वरको समीपमा लान सुरु गर्छ। यर्मिया 33:3 भन्छ, यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो र गुप्त कुरा म तँलाई बताउनेछु। सबैले भन्नु, गहिरो र गुप्त कुराहरू। अलि ठुलो छैन मण्डली? यो गहिरो र गुप्त कुरा चाहिँ कस्तो ठाउँमा हुन्छ मण्डली? हजुर, यो गहिरो र गुप्त कुराहरू भनेका छन्। के हो त्यो गहिरो र गुप्त कुराहरू?
एकान्तमा गएर प्रार्थना गर्नु।
तपाईँ र मैले एकदमै बहुमूल्य कुराहरू, तपाईँले मेरो एकदमै महँगो कुराहरू हामीले जता पाइ राख्छौँ, जता पाइ फाल्छौँ। कल्पना गर्नुहोस्, तपाईँ सुनको सिक्री छ अरे उदाहरणको लागि कतिवटा तालताला राख्नुहुन्छ घरभित्र? दराज, कोही पनि सेफ्टी दराज होला, अझ त्योभित्र सानो पकेट दराज होला, भित्रभित्र। यदि तपाईँ र मैले चाहिँ त्यो गहिरो र गुप्त कुराहरू, यदि तपाईँ मेरो स्वर्गको रहस्य र गहिरो कुरा पक्रने हो भने चाहिँ मण्डली, हामीसँग there is no shortcut, हामीसँग छोटो छोटो बाटो, अरू उपाय, हामीसँग अरू अप्सन छैन मण्डली। यदि तपाईँ मैले स्वर्गको रहस्य र स्वर्गको गहिरो र गुप्त कुराहरू तपाईँ मैले पक्रने हो भने मण्डली, तपाईँहरूमा पनि त्यो गहिरो प्रार्थनामा जान आवश्यक छ। तपाईँहरूमा त्यही गहिरो प्रार्थनामा डुब्न आवश्यक छ। त्यही तपाईँमा त्यो गहिरो सम्बन्धमा हामी जान आवश्यक छ। त्यसले प्रार्थनाले तपाईँ मलाई चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा ल्याउन काम गर्नुहुन्छ। प्रार्थनाले तपाईँ मेरो लागि स्वर्ग उघार्ने काम गर्छ। स्वर्ग उघार्ने काम भने स्वर्ग कल्पना गर्नु, स्वर्ग उग्रियो, स्वर्ग उघार्ने काम भने के हो मण्डली? के बुझ्दै हुनुहुन्छ तपाईँले? स्वर्ग उघारियो, स्वर्ग उग्रिन्छ, स्वर्गबाट के आउँछ स्वर्गबाट हामीलाई? के बुझ्दै हुनु? स्वर्गमा के छ? हामीले स्वर्ग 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 भनिरहेका छौँ। तपाईँले सुँगुर सुनिरहनु भएको छ कि? स्वर्गमा के छ त हामीलाई चाहिने? स्वर्गले जब उग्रिन्छ मण्डली, स्वर्गले तपाईँ र मलाई चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति, परमेश्वरको आशिष, परमेश्वरको त्यो स्वर्गीय कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा बग्न सुरु गर्छ, बग्न सुरु गर्छ। अनि यो बग्ने कुरा चाहिँ त्यति बेला मात्र सम्भव हुन्छ जब तपाईँ र म प्रार्थनाको च्यानलबाट स्वर्ग जोडिन सुरु गर्छौँ।
जब तपाईँ र म चाहिँ प्रार्थनामा स्वर्गसँग जोडिन सुरु गर्छौँ, जब तपाईँ मेरो जीवन प्रार्थनामा चाहिँ जब हामी गाँसिन सुरु गर्छौँ, अनि हाम्रो जीवनमा स्वर्गको आशिषहरू, स्वर्गको छुटकाराहरू, स्वर्गको महिमाहरू, स्वर्गीय आशिषहरू हामीले प्राप्ति गर्न सुरु गर्छौँ। अघि बिहान हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो, म मानसिक रूपमा अस्वस्थ थिएँ, म सन्चो थिएन, म बिरामी थिएँ, उपचारले भएन, तर येशूले गर्नुभयो। त्यो कहाँबाट आयो मण्डली? त्यो कहाँबाट बगिआयो? स्वर्गबाट बगिआयो। यदि त्यो स्वर्गको कुरा समात्न चाहनुहुन्छ भने, त्यो स्वर्गीय कुरालाई समात्न चाहनुहुन्छ भने प्रार्थनाको जीवनलाई तपाईँले खडा गर्नुपर्छ मण्डली। तपाईँले प्रार्थनाको जीवनलाई, you have to raise the standard. You have to raise the standard. You have to raise the standard. प्रार्थनाको जीवनको स्तरलाई हामीले उठाउनुपर्छ मण्डली। हिजो आधी घन्टा गर्दै हुनुहुन्थ्यो होला, एक घन्टा गर्दै हुनुहुन्थ्यो होला। तपाईँले त्यो प्रार्थनाको स्तरलाई, प्रार्थनाको स्तरलाई, प्रार्थनाको स्तरलाई जब बढाउँछौँ, तपाईँ मेरो जीवनमा परमेश्वरको उपस्थिति आउन सुरु गर्छ। प्रार्थनाले तपाईँ मेरो जीवनमा परमेश्वरको महिमा ल्याउन सुरु गर्छ। प्रार्थनाले जब हामी गर्छौँ मण्डली, प्रार्थनाले स्वर्गप्रतिको तृष्णा र भोक त्यसले बढाउन सुरु गर्छ। जब भोक सिद्धिन्छ, जब तृष्णा सिद्धिन्छ, जब हङ्गर सिद्धिन्छ, जब डिजायर सिद्धिएर जान्छ, हामीले स्वर्गलाई प्रभाव पार्न सक्दैनौँ मण्डली। हामीले स्वर्गलाई छुन सक्दैनौँ। यदि स्वर्गमा हिँड्ने हो भने, स्वर्गको कुरालाई पृथ्वीमा चाहिँ हिँड्ने हो भने मण्डली, there is only one channel, the channel of prayer. यो प्रार्थनाको च्यानल मात्रै हो, यो प्रार्थनाको माध्यम मात्रै हो, यो प्रार्थनाद्वारा मात्र हामीले गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ मण्डली? अहिले आमेन भन्नु ठुलो स्वरले। बुझ्दै हुनुहुन्छ मण्डली? प्रार्थनाको जीवनलाई उठाउनुहोस्, प्रार्थनाको स्तरलाई उठाउनुहोस्, अल्छी नगर्नुहोस्, बाना नगर्नुहोस्, ल्यादलिङको जीवन नजिउनुहोस्। आज बिहान सोध्दै थिएँ, ढिलो हुँदै थियो, ढिलो हुँदै थियो। अनि मैले सोचेँ, एक घन्टा अलिक चाँडो उठेको भए त म हतारिनु पर्थेन नि। एक घन्टा पहिले अलिकति गरेँ म हतार। हामी लथालिङ्गको जीवन होइन, हामी एक्सलेन्टको जीवन जिउनुपर्छ। हामी उत्कृष्टको जीवन, वेल उत्कृष्टको जीवन। जब स्वर्गले हेर्नुहुन्छ मण्डली, जब हाम्रो परमेश्वरले हेर्नुहुन्छ भने, He is the God of excellency. He is the God of excellency. उहाँ चाहिँ उत्कृष्टको परमेश्वर हुनुहुन्छ। जब उहाँलाई हेर्नुहुन्छ, तपाईँले मलाई चाहिँ बिग्रेको, भत्केको काम होइन भयो। He give you the best of the best. तपाईँलाई उत्तमभन्दा उत्तम कुरा परमेश्वरले दिनुहुन्छ। अनि how we live that standard of life? अनि यो जीवन तपाईँ मैले कसरी जिउने त मण्डली? पहिलो नम्बर, तपाईँ मैले जब प्रार्थना गर्छु मण्डली, यो प्रार्थना, यो उपवासले तपाईँ मलाई परमेश्वरको नजिकतामा ल्याउन सुरु गर्छ। जति तपाईँ नजिक जान सुरु गर्नुहुन्छ मण्डली, यो गरेर बुझ्नु मण्डली, जति नजिक जान सुरु गर्नुहुन्छ, the more you closer to God, the more you closer to God, the more you reveal the God. तपाईँ जति नजिक जानुहुन्छ, जति नजिक जानुहुन्छ, त्यति स्पष्ट, त्यति स्पष्ट, त्यति स्पष्ट परमेश्वरलाई चिन्न र बुझ्न सक्नुहुन्छ। तर आज हामी त्यो डिपर, त्यो गहिराइमा, त्यो नजिकतामा, त्यो घनिष्ठतामा हामी जान चाहँदैनौँ। Because we don't have time. हामीसँग समय छैन। सबैले भन्छ, we don't have time. समय छैन, समय छैन। कसको लागि समय दिन खोज्दै हुनुहुन्छ? मेरो लागि? कसको लागि दिन खोज्दै हुनुहुन्छ त्यो समय? जब परमेश्वरलाई दिने समय सुरु गर्नुहुन्छ मण्डली, He will pay back to you. He will pay back to you. He will pay back to you. उहाँले तपाईँलाई त्यसो फिर्ता गर्नुहुन्छ। 100 फोल्ड, 100 गुणा गरेर तपाईँलाई फिर्ता गर्नुहुन्छ।
यो प्रेयर टाइम, यो प्रेयर, तपाईँको प्रार्थनाको समय, प्रार्थनाको is not a wastage time. तपाईँले प्रार्थना बिताएको समयहरू खेर जाँदैन मण्डली, खेर जाँदैन मण्डली। प्रार्थना गरेर के हुन्छ, प्रार्थनाले के गर्छ, प्रार्थना सोच्दै हुनुहुन्छ भने तपाईँ फेरि एकचोटि आफ्नो गालामा थप्पड हानेर परमेश्वरको वचनमा फर्किन आवश्यक छ मण्डली। यदि तपाईँको भविष्यलाई, यदि तपाईँको परिवारलाई, यदि तपाईँको सन्ततिलाई, यदि तपाईँ परमेश्वरको राज्यलाई, if you want to carry, यदि बोक्न चाहनुहुन्छ, हिँड्न चाहनुहुन्छ भने, यदि परमेश्वरको उपस्थिति र महिमा बोक्न चाहनुहुन्छ भने मण्डली, you have to pray today. आजदेखि तपाईँले प्रार्थना सुरु गर्नुपर्छ। आजदेखि यो प्रार्थना तपाईँले सुरु गर्नुपर्छ मण्डली। हिजो गरेको प्रार्थनाको बिउले आज फल फलाउँदैछ। हिजो तपाईँले गरेको प्रार्थनाको बिउले आज त्यो आशिषलाई भोग्दै हुनुहुन्छ। हिजो गरेको प्रार्थनाको बिउले तपाईँले परमेश्वरको कामलाई तपाईँले सम्हालिराख्नु भएको छ। यदि आज प्रार्थना गर्न छोड्नुभयो भने तपाईँले भोलि कटनी गर्नु हुँदैन। सिम्पल, सामान्य साधारण भाषाले बुझ्ने हो भने सामान्य छ मण्डली। When you pray, when you start a prayer, you will carry the presence of God. When you carry the presence, when you carry the glory, when you carry the power of God, जब तपाईँ परमेश्वरको उपस्थिति जिउन सुरु गर्नुहुन्छ नि मण्डली, everywhere, wherever you go, wherever you go, wherever you touch, wherever you talk, wherever you speak, miracles happen. Miracles reveal. Miracles flow through your life. तपाईँको जीवनबाट महिमा र शक्ति बग्न सुरु गर्छ। If you stay in the presence, you carry the presence wherever you go. जुनै ठाउँ, जुनै अवस्थामा, जुनै तपाईँ बोल्नुहुन्छ, if you touch somebody, he will bless. He will bless. You will bless somebody. You see the miracles. तपाईँले आश्चर्य कर्म देख्नुहुन्छ। You will carry the presence. You will carry the glory. यदि हामीले उपस्थिति बोकेका छौँ भने मण्डली, हामी जुनै पनि ठाउँमा जाँदा पनि तपाईँको जीवनबाट, तपाईँद्वारा परमेश्वरले आश्चर्य काम गर्न सक्नुहुन्छ। आश्चर्य काम गर्न सक्नुहुन्छ। So Streammaker Church, our hunger should be, Streammaker मण्डली, हाम्रो तृष्णा, हाम्रो भोक, हाम्रो चाहना, हाम्रो desire should be the presence of God. हाम्रो चाहना, हाम्रो desire is not a building. हाम्रो चाहना, हाम्रो desire it not should be our success. हाम्रो चाहना, हाम्रो डिजायर, हाम्रो hunger should be the presence of God. जब परमेश्वरको उपस्थितिलाई खोज्न सुरु गर्नुहुन्छ, तपाईँले विचार गर्नुहोस् मण्डली एकचोटि। तपाईँले प्रस्थानको पुस्तक हेर्नुहुन्छ भने जब मोशा he went to the Mount Sinai, जब सिनै पर्वत जानुभयो, he spent 40 days and 40 nights, he prayed, he fast, 40 दिन 40 रात spent time with the Lord. He spent time with the God. He talked with the God. परमेश्वरको समय बिताउनु भयो, परमेश्वरसँग बातचित गर्नुभयो, सिनै पर्वत परमेश्वरसँग आम्ने सामने हुनुभयो। What he became? के भयो मण्डली? जब सिनै पर्वत तल ओर्लिआउनु भयो, जब मोशा फेरि त्यो तम्बु र त्यो पालमा, त्यो शिविरमा फर्केर आउनुभयो, everybody, everyone scared to see Moses. सबै इजरायलीले मोशालाई हेर्न सकेन, मोशाको अनुहारलाई हेर्न सकेन। Because, किनकि परमेश्वरको महिमा मोशाको मुहारबाट रिफ्लेक्ट बन्दै थियो मण्डली। The more you spend time with the Lord, हामी यदि परमेश्वरको समय बिताउँछौँ, समय बिताउँछौँ, समय बिताउँछौँ भने वान डे, एक दिन समय आउँछ मण्डली, you will shine in His glory. You will shine in His glory. तपाईँ उहाँको महिमामा एक दिन चम्कनुहुन्छ। त्यो महिमामा तपाईँ चम्कनुहुन्छ। अनि यो महिमा चाहिँ प्रार्थनाको जीवनमा मात्रै छ, प्रार्थनाको जीवनमा मात्रै छ। दोस्रो नम्बरमा प्रिय मण्डली, यो कुरा बुझ्न आवश्यक छ। सबैले भनेको छ नि, परमेश्वरको उपस्थिति ल्याउँदछ। ठुलो स्वरले भन्नु न मण्डलीले, प्रार्थनाले मेरो जीवनमा परमेश्वरको उपस्थिति ल्याउँदछ। भनौँ न मण्डली एकचोटि। आज एउटा कुरा बुझ्नुहोस् मण्डली, where there is a presence of God, there is a glory of God. Where there is a glory of God, there is a power of God. Where there is a power of God, there is a miracles, signs and wonders. त्यो ठाउँमा मात्रै परमेश्वरको आश्चर्य कर्म हुन सक्छ जहाँ परमेश्वरको उपस्थिति छ। हामी प्रत्येक ईश्वरको मण्डलीहरूलाई म भन्न चाहन्छु, हाम्रो जवान भाइ बहिनीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, यो प्रायोरिटाइज, तपाईँको प्राथमिकता, तपाईँको डिपर गहिरो चाहना, उत्कट इच्छा चाहिँ should be the presence of God, should be the presence of God. त्यो परमेश्वरको तृष्णा हुन आवश्यक छ। परमेश्वरको उपस्थितिको तृष्णा तपाईँले गर्नुपर्नेछ। यदि तपाईँ परमेश्वर राज्यमा तपाईँ काम गर्न चाहनुहुन्छ भने, होइन म त यही हो भन्नुहुन्छ भने परमेश्वरले बर्दाश्त गर्नु हुँदैन तपाईँलाई। तर if you want to see the glory, if you want to see the power of God, तपाईँले मसँग यो समय, यो स्थानमा हामी आउनुपर्दछ। दोस्रो नम्बर म भन्न चाहन्छु मण्डली, prayer opens the gate of heaven. प्रार्थनाले चाहिँ स्वर्गको ढोकाहरू खोल्न सुरु गर्छ। सबैले भन्नु, प्रार्थनाले स्वर्गको ढोकाहरू खोल्न सुरु गर्छ। ठुलो स्वरले भन्नु मण्डली, प्रार्थनाले स्वर्गको ढोकाहरू खोल्न सुरु गर्छ। जब तपाईँले यो प्रार्थना गर्न सुरु गर्नुहुन्छ, when you align with the God, जब परमेश्वर स्वर्गसँग तपाईँले आफूलाई मिलाउनुहुन्छ, तपाईँले मेल गर्नुहुन्छ, तपाईँले त्यसलाई पङ्क्तिमा राख्नुहुन्छ मण्डली, the blessing will flow, the miracles will flow, the power of God will flow, the presence of God will flow. जब तपाईँ त्यसमा मिलाउनुहुन्छ, जब त्यसमा तपाईँ पङ्क्ति बनाउनुहुन्छ, जब तपाईँ त्यसमा धारमा धार मिलाउनुहुन्छ, the blessing will flow. परमेश्वरको आशिषहरू त्यहाँबाट बग्न सुरु गर्छ। त्यसले तपाईँको प्रार्थनाले स्वर्ग पनि बन्द हुन्छ र तपाईँको प्रार्थनाले स्वर्ग पनि उघ्रिन्छ। तपाईँको प्रार्थनाले स्वर्ग पनि बन्द हुन्छ, तपाईँको प्रार्थनाले स्वर्ग पनि उघ्रिन्छ। यो बाइबलमा तपाईँले पाउँदछ एउटा घटना हेर्नेछु मण्डली। तपाईँले पहिलो राजा 18 को 37 र 38 पदमा हेर्नुहुन्छ भने त्यहाँ तपाईँले एउटा घटना पाउनुहुन्छ। त्यो घटनामा एलियाले परमेश्वरसँगको इन्काउन्टर गरेको हामी देख्दछौँ। When he pray, जब एलियाले प्रार्थना गर्यो, परमेश्वरले एलियाको लागि परमेश्वरले स्वर्ग उघार्नु भयो मण्डली, स्वर्ग खोलिदिनु भयो, स्वर्गलाई उघार्नु भयो। How can be that possible? कसरी सम्भव भयो? कसरी यो कुरा चाहिँ एलियाको जीवनमा, तपाईँलाई थाहा छ, यसको ब्याकग्राउन्ड तपाईँले हेर्नुहुन्छ भने पहिलो राजाको 18 पद तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने बालको देवताहरू, बालको अगमवक्ताहरू, असेराको अगमवक्ताहरू, त्यहाँ तपाईँले एलियालाई तपाईँले खेदो गरिरहेको, एलियालाई सताइरहेको देख्छ। होइन, तपाईँले त्यहाँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वरको दास एलियालाई चाहिँ लखटिरहेको हुन्छ, खेदो गरिरहेको हुन्छ, इजबेलले मार्न षड्यन्त्र गरिरहेको हुन्छ। अनि यो बिचमा एलियाले ती मानिसहरूलाई चुनौती दिन्छ मण्डली। कसरी चुनौती दिन्छ हेर्नुहोस् त। यो खण्ड तपाईँले हेर्नुहुन्छ भने he challenge God of Babel, बालको के अरे बालको अगमवक्ताहरू, बाललाई पुज्नेहरू, असेरालाई पुज्नेहरूलाई एलियाले के भन्छ भने, कम, आऊ, तिम्रो परमेश्वर, तिम्रो ईश्वर र मेरो परमेश्वर को साँचो छ, को चाहिँ सत्य छ, Let's deal, let's final. उसले के भन्छ? आओ, तिम्रो ईश्वर र मेरो परमेश्वर चाहिँ को सत्य को जीवित भनेर यहाँ च्यालेन्ज गर्छ मण्डली। त्यसपछि 450 जना बालको अगमवक्ताहरू, असेराको 400 अगमवक्ताहरू र एलिया कर्मेल डाँडामा they get together. उनीहरू सहभागी हुन्छ, उनीहरू सामेल हुन्छ। तपाईँले हेर्नुहुन्छ त्यो घटना हुन्छ नि। त्यसपछि बालको त्यो मानिसहरूले प्रार्थना गर्दा चिच्याउँछ, कराउँछ, बिहानदेखि साँझसम्म, राति पर्छ। स्वर्ग खोलिन्छ मण्डली? स्वर्ग खोलिन्छ? स्वर्ग उघारियो? तर जब त्यो समय सिद्धिन्छ, जब एलियाले, त्यो एलियाले, that's a deeper, एउटा गहिरो कुरा छ मण्डली यहाँभित्र। आज यो पक्रिनुपर्छ तपाईँले, यो पक्रिनुपर्छ मण्डली। आज धेरै कुरा योमा हामी चुकेका छौँ। हामी धेरै मानिसहरू, व्यक्तिहरू आज यो ठाउँमा चुकेका छौँ। पहिला त्यो आगो वर्षाउनुभन्दा अगाडि एलियाले के गर्छ? हामी पहिलो राज 18 को 26 हो, 30, अलिक के रहेछ मेरो? पहिलो राज 18 को मलाई लाग्छ 30 पदतिरमा हुनसक्छ, एकचोटि मैले कन्फर्म गरेँ तपाईँहरूलाई। त्यसै लेखेको छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ मकहाँ आऊ। तिनीहरू तिनीहरूसँग आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। के पाउनुभयो मण्डली यहाँभित्र?
भत्केको वेदीलाई।
के पाउनुभयो मण्डलीभित्र? एकचोटि स्लाइड एकचोटि हेरौँ। Yes, right, thank you sir. तब एलियाले सबै मानिसलाई भने, यहाँ मकहाँ आऊ। तिनीहरू तिनीका आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। के पाउनुभयो मण्डली? हजुर, हजुर, हजुर,
भत्केको वेदी, भत्केको वेदीलाई, भत्केको वेदीलाई।
परमप्रभुको भत्केको वेदीलाई। If there is no altar, there is no fire. If there is no altar, there is no glory. If there is no altar, there is no power of God. He knows. एलियालाई यो थाहा थियो, भत्केको वेदीलाई पहिला उहाँले मर्मत गर्नुभयो। पुरानो करारमा चाहिँ यो वेदी चाहिँ परमेश्वरले जमघट भेट गर्ने ठाउँ हो। That is the place of encounter. That is the place of sacrifice. That is the place of dying animal. This is the place. यो ठाउँ चाहिँ पुरानो करारमा परमेश्वरसँगको आम्ने सामने उहाँको भेट, उहाँको शक्ति, उहाँको सामर्थ्य र उहाँको महिमाको इन्काउन्टर हुने ठाउँ हो। तर एलियाले यसैमा कति रहस्य कुरा छ हेर्नुहोस् त मण्डली। किन एलियाले त्यो बनाउनु पर्ने थियो? किन त्यो मर्मत गर्नु पर्ने थियो?
परमेश्वरलाई सुन्न।
If your altar is not right, the glory will not fall. If your altar is not holy, your glory will not fall. तपाईँको वेदी सक्षम छैन, तपाईँको वेदी ठिक छैन, तपाईँको वेदी पवित्र छैन, यदि तपाईँको वेदी सही छैन भने मण्डली, परमेश्वरको महिमा त्यो ठाउँमा बास गर्न सक्दैन। आज बुझ्नुपर्ने मण्डली, तपाईँको जीवनमा, तपाईँको परिवारमा के कुरा भत्केको छ, त्यो बनाउने समय आएको छ।
Amen.
तपाईँको परिवारमा, मेरो परिवारमा, मेरो जीवनमा, तपाईँको जीवनमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा के कुरा भत्केको छ, त्यो बनाउन पनि समय छ अहिले हो मण्डली। यदि त्यो वेदी बनाएनौ, यदि मर्मत गरेनौ, यदि तपाईँले वेदीलाई ठिक गरेनौ भने the heaven will not open. स्वर्ग उघारिँदैन, स्वर्ग उघारिँदैन।
तर आज तपाईँको प्रार्थनाको वेदी कस्तो छ मण्डली? तपाईँको प्रार्थनाको वेदी कस्तो छ तपाईँको घरमा? आज मेरो परिवारको प्रार्थनाको वेदी कस्तो छ घरमा? That is a personal. यो वेदी चाहिँ तपाईँ र परमेश्वरको व्यक्तिगत ठाउँ हो। It is not a church. It is not a pulpit. It is not a platform. This altar is a personal encounter with God. यो वेदी चाहिँ तपाईँको व्यक्तिगत तहमा परमेश्वरसँग भेट्ने ठाउँ हो। आज विचार गर्नु मण्डली, हामी प्रत्येकले, हाउज your, तपाईँको प्रार्थनाको वेदी कस्तो छ घरमा? तपाईँको प्रार्थनाको वेदी के भत्किरहेको छ, के धर्मिरहेको छ, के सुक्दैछ, के ढल्दैछ, के गिर्दैछ, के तसनस हुँदैछ? It is time to raise, to reveal the altar for the power of God. यो समय चाहिँ भत्केको वेदीलाई पुनर्निर्माण गर्दै, बनाउँदै, निर्माण गर्दै, बनाउँदै हामीले परमेश्वरको महिमालाई तयारी गर्नुपर्ने समय मण्डली। आज धेरै जति मानिसहरूले they talk about the revival, they talk about the fire of God, परमेश्वरको जागृति, परमेश्वरको महिमा, परमेश्वरको आगो, परमेश्वरको शक्ति। Everybody love to talk. सबैलाई यो कुरा मनपर्छ, रुचाउँछ, शक्ति, महिमा, उपस्थिति, मिराकल्स। यो बोल्न रुचाउँछ, हामी भन्न रुचाउँछौँ, सबैले यो मनपर्छ। तर वेदी, सबैले भन्नु वेदी, वेदी, वेदी चाहिँ बलिदानको ठाउँ हो। वेदी चाहिँ पशु काट्ने ठाउँ हो। वेदी चाहिँ रगत बग्ने ठाउँ हो। वेदी चाहिँ बलिदान हो। Church, if you want to see the move of God, मण्डली, यदि परमेश्वर शक्तिलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सामर्थ्यलाई व्यक्तिगत जीवनमा, परिवारमा, यदि तपाईँको भविष्यमा, तपाईँको फ्युचरमा परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ भने you have to make your altar right. तपाईँले आफ्नो वेदीलाई, आफ्नो वेदीलाई, आफ्नो वेदीलाई बनाउन सुरु गर्नुपर्छ मण्डली। जब एलियाले वेदी बनायो, जब एलियाले वेदी बनाएर सबै त्यो ठाउँमा बलि राखे, त्यहाँ सबै दाउरा राखे, पानी राखे, तब हामीले 37 पदमा यो पाउँछौँ, 18को 37मा, मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस्। एलियाले स्वर्गको परमेश्वरलाई, हे अब्राहम, इसहाक र याकूबको परमेश्वरलाई प्रार्थना गर्यो र उहाँले भन्नुभयो दुईचोटि, परमप्रभु परमेश्वर मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् भनेर एलियाले प्रार्थना गरे मण्डली। त्यसपछि 38 पदमा तब हामीले थाहा पाउँछौँ, तब परमप्रभुले आगो वर्षाउनु भयो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्नुभयो र खाडलको पानी पनि सुकाइदिनु भयो। के भयो मण्डली? के भयो त्यो ठाउँमा? स्वर्ग उघ्रियो, स्वर्ग उघ्रियो। Heaven is open. One man prayer. एउटा व्यक्तिको प्रार्थना, एउटा व्यक्तिको समर्पण, एउटा व्यक्तिको बलिदान, एउटा व्यक्तिले जब स्वर्गलाई पुकारे, स्वर्गले रेस्पोन्स गर्यो, स्वर्गले प्रतिक्रिया दियो, स्वर्गले प्रत्युत्तर दियो र स्वर्गबाट परमेश्वरले त्यो वेदीमा आगो वर्षाउनु भयो। तपाईँ आगो चाहनुहुन्छ भने, प्रभुको शक्ति चाहनुहुन्छ भने, प्रभुको सामर्थ्य चाहनुहुन्छ भने मण्डली, पहिला त्यो होइन, समस्या त्यहाँ छैन मण्डली, समस्या वेदीमा छ। You have to reveal your altar. You have to reveal your altar.
गाह्रो छ, गाह्रो छ। एलियाले के भने 12 कुलको ढुङ्गाहरू, it not easy. He carry one by one. एउटा ढुङ्गा, एउटा ढुङ्गा, एउटा ढुङ्गा, एउटा ढुङ्गा बोक्दै, अर्को ढुङ्गा बोक्दै, अर्को ढुङ्गा बोक्दै, वान बाई वान, एउटा एउटा एउटा। तपाईँले मेरो पनि त्यो भत्काएको वेदीलाई हामी एउटा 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 गर्दै जब हामीले बनाउँछौँ मण्डली, the glory will fall. The glory will fall. The presence will fall. The power of God will fall. परमेश्वरको उपस्थिति त्यो ठाउँमा प्रभुले ल्याउनुहुन्छ। The question is, how is your altar? How is your altar? तपाईँको वेदी कस्तो छ घरमा? तपाईँको व्यक्तिगत जीवनको वेदी कस्तो छ आज? You want to change? You want to see the miracles? You want to see the move of God? Fix the altar. वेदीलाई बनाउन सुरु गर्नुहोस्। डाक्टर सरले एकचोटि भन्नुहुन्छ गवाई, हामी कतिजना थाहा छ होला मण्डली, उहाँ चाहिँ किडनी फेलर व्यक्ति हुनुहुन्छ, उहाँको किडनी फेल भएको व्यक्ति हुनुहुन्छ। अनि जब किडनीको ट्रान्सप्लान्ट गर्दाखेरि उहाँ युएसमा हुनुहुन्थ्यो। अनि उहाँले जब यो कुरा भन्नुहुन्छ, हामीलाई पत्यार लाग्दैन मण्डली। यो कुरा त हाम्रो लागि गफ जस्तो लाग्छ, किनकि हामीले त्यो इन्काउन्टर गरेका छैनौँ। तर त्यो व्यक्तिहरू यस्तो परमेश्वरको नजिकतामा परमेश्वर चिनेका छन्, भेटेका छन्। अनि यस्ता कुराहरू उनीहरूको लागि सामान्य छ। अनि जब उहाँको अपरेसन भयो, किडनी ट्रान्सप्लान्टमा तपाईँलाई थाहा छ मण्डली, सजिलो छैन। आर्थिक कुरादेखि लिएर सबै कुरा मिल्नुपर्छ, सबै कुरा हुनुपर्छ, सबै कुरा जुट्नुपर्छ। तर जब उहाँ त्यो अस्पतालको मृत्युको शय्यामा लड्दै गर्दाखेरि, त्यो अस्पतालको शय्यामा मृत्युलाई पर्खाँदै गर्दाखेरि उहाँले मलाई भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, I fight in prayer. म प्रार्थनामा लडेँ, म प्रार्थनामा जुधेँ, म प्रार्थनामा। अनि उहाँले भन्नुहुन्छ, त्यो मेरो प्रार्थनाले मलाई परमेश्वरले बचाउनु भयो भन्नुहुन्छ मण्डली। तपाईँले उहाँको मिराकल सुन्नुहुन्छ, मिलियन अफ डलर, त्यो तुलना गर्न सक्दैन। युएसको कति नेपाली कति पैसा खर्च भयो। तर उहाँले भन्नुहुन्थ्यो, जब म हस्पिटलको बेडबाट बाहिर निक्लिएँ, मेरो काउन्टरमा मैले बिल पे गर्न खोजेँ, ऊ अचम्मित भयो, थाहा छैन, तर कसले उहाँको बिल पूर्ण चुक्ता गरिदिनु भयो। That is the encounter. That is the miracles. That is the power of God. Church, यदि हामी त्यो प्रकारको इन्काउन्टर र शक्तिलाई हाम्रो जीवनमा हामी हेर्ने हो भने हाम्रो प्रार्थनाको अल्टर मजबुत बनाउनुपर्छ। उहाँले भन्नुहुन्छ, this is my second life. Doctor ईश्वरले भन्नुहुन्छ, म त स्वर्ग गएको भए मलाई बेस थियो, म यिन मेरो पुग्यो मेरो जीवनमा, मैले गर्नुपर्ने कुरा मैले पुरा गरेँ भन्नुहुन्छ अहिले पनि। तर उहाँलाई एउटै कुराले जब त्यो हस्पिटलको बेडको शय्यामा सुत्दै गर्दाखेरि परमेश्वरले उहाँलाई दर्शनमा, परमेश्वरसँग भेटमा उहाँलाई एउटै कुरा चाहिँ प्रभुले जीवित राख्नुभयो। अब यो अन्तको दिनमा अन्तिम दिनका मण्डलीलाई तैँले सिकाउनुपर्छ। That is the only one reason. That is the only one reason that God preserved his life. एउटै कुराले मृत्युको मुखमा लड्दै गरेको व्यक्तिलाई जब अल्टर तपाईँको र मेरो वेदी ठिक हुन्छ मण्डली, आश्चर्य कर्म तपाईँ मेरो लागि सामान्य बन्न सुरु गर्छ। ऋणमा हुनुहुन्छ, आर्थिक दबावमा हुनुहुन्छ, make the altar right. तपाईँको भविष्यको डर छ, भिसा आएन भन्दै हुनुहुन्छ, make the altar right. वेदीलाई ठिक गर्नुहोस्, वेदीलाई मर्मत गर्नुहोस्, वेदीलाई संरचना गर्नुहोस्, वेदीलाई जोगाउनुहोस्, वेदीमा फर्कनुहोस्। त्यो वेदीमा स्वर्ग उग्रिन्छ, स्वर्ग खोलिन्छ, स्वर्गले आवाज दिन्छ। There is no doubt, church. There is no doubt. Doctor Richard विलियमलाई प्रार्थना दिन सक्ने परमेश्वर हामीलाई पनि प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। उहाँले त्यो मृत्युबाट बचाउन सक्ने परमेश्वरले दोस्रो जीवन दिन सक्नुहुन्छ भने हाम्रा मानिसलाई, हामीलाई पनि दोस्रो जीवन दिन सक्नुहुन्छ। The question is, how is your altar? हाम्रो वेदी कस्तो छ? हाम्रो वेदी कस्तो छ मण्डली? त्यसलाई आज बिहान मण्डली, जब यो घटनालाई हामी हेर्छौँ, जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ, तपाईँले जब यो कुरा थाहा गर्नुहुन्छ मण्डली, आजबाट तपाईँको जीवनको प्रार्थना जीवन बदलिनेछ। यो वचन सुन्दै गर्दाखेरि तपाईँले आज निर्णय गर्दै हुनुहुन्छ, तपाईँले त्यो हृदयमा परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ तपाईँलाई, छोरा चेन्ज it, छोरी चेन्ज it, बदल, बदल्यौ। परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, अब भयो, इनफ is enough, बानाबाजी धेरै भयो, लथालिङ्ग धेरै भयो। परमेश्वर आत्माले भन्दै हुनुहुन्छ, कम टु the altar, त्यो वेदीमा फर्केर आऊ। जब you turn back to the altar, जब फर्किनुहुन्छ, सबमिसन, सरेन्डर जब गर्नुहुन्छ मण्डली, your life will be the life of miracles. तपाईँको जीवन आश्चर्यकर्मको जीवन हुनेछ। You have the testimony of the testimony of the testimony. जब तपाईँले यो ठिक गर्नुहुन्छ, तपाईँको जीवनमा गवाई, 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 परमेश्वरको गवाई, जीवित गवाई बन्नेछ। र आज यो बिहान हाम्रो प्रार्थनाको वेदीलाई हामीले ठिक बनाउनु पर्नेछ मण्डली। अर्को पोइन्टलाई जब तपाईँले मत्ती 3:16 हेर्नु, 17 हेर्नुहुन्छ, जब बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई पानीबाट बप्तिस्मा दिनुहुन्छ र त्यो पानीबाट बाहिर निक्लिनुहुन्छ, त्यो ठाउँमा पनि परमेश्वरलाई, त्यो ठाउँमा ख्रीष्टले जब स्वर्गतिर हेर्नुभयो, त्यो ठाउँमा स्वर्ग उघारिएको छ। उहाँ त येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ त हामीलाई यो लाग्छ उहाँ त प्रभु हुनुहुन्थ्यो, प्रभु ख्रीष्ट हुनुहुन्थ्यो, उहाँलाई त खोल्न सक्नुहुन्थ्यो भन्ने लाग्छ। तर जब तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ, जब स्टेफनसलाई ढुङ्गाले हानेर मारिँदै थिए, जब स्टेफनस मृत्युको सङ्घारमा लडिरहेको थियो, स्टेफनसले भन्नुहुन्छ, प्रेरितको पुस्तकले पाउँदछौँ, स्टेफनसले स्वर्ग उग्रिएको देखियो र येशू ख्रीष्ट परमेश्वर पिताको दाहिने हातमा विराजमान भएको उहाँले देख्दै हुनुहुन्थ्यो। Church, if you want to see the open heaven, यदि तपाईँ मेरो जीवनमा स्वर्ग उग्रेको, स्वर्ग खोलिएको, स्वर्गीय आशिषहरू, स्वर्गीय शक्ति, स्वर्गीय महिमा र स्वर्गीय हामी चाह गर्छौँ भने, we have to position in the right place. We have to position ourselves in the right place. We have to position ourselves in the right place. एउटा छोटो पोइन्ट भन्न चाहन्छु र आजको यो वचन म अन्त्य गर्न चाहन्छु मण्डली, जुन एकदम महत्त्वपूर्ण छ। तेस्रो नम्बरमा प्रेयर अलायन्स, प्रार्थनाले तपाईँबाट पृथ्वीको इच्छा, स्वर्गको इच्छालाई पृथ्वीमा पुरा गर्न सुरु गर्नुहुन्छ। जब प्रार्थना गर्न सुरु गर्नुहुन्छ, त्यो प्रार्थनाले स्वर्गको इच्छालाई तपाईँको जीवनमा पुरा गर्न सुरु गर्नुहुन्छ। त्यही कारण जब तपाईँले मत्ती 6:33 हामी पढ्यौँ भने हामीले पाउँछौँ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीलाई तिमीहरूको निम्ति थपिनेछ। The seek the kingdom, seek the righteousness of God, seek the kingdom of God. परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोजी गर। All things shall be added unto you. सबै कुरा थपिनेछ। परमेश्वरको वचनले हामीलाई यो भन्नुहुन्छ मण्डली, वास्तवमा तपाईँले एउटा आज बुझ्नुहोस्, हाम्रो जीवन चाहिँ ग्रस्तित, हामी भिक्टिमाइज भएर जिउने जीवन होइन। वास्तवमा यो बुझ्नुहोस् आज, हाम्रो जीवन चाहिँ वास्तवमा हामी बोझले, ऋणले, रोगले, सबै समस्याले दबेर लाचार रुजेको बिरालो जस्तो भएर जिउने जीवन होइन वास्तवमा हाम्रो।
त्यो जीवन होइन मण्डली। तर जब तपाईँले आफ्नो जीवनलाई परमेश्वरको राज्य अलाइन गर्नुहुन्छ मण्डली, तपाईँको जीवनमा स्वर्गीय इच्छाहरू पुरा गर्न सुरु गर्नुहुन्छ परमेश्वरले। एउटा उदाहरण दिन चाहन्छु मण्डली। तपाईँलाई कतिजना तपाईँले पुरानो तपाईँलाई टिभीहरूको याद छ? तपाईँलाई एन्टेना छ नि, गाउँहरूतिर पहिला एन्टिना हुन्थ्यो नि, माथि छतमा टाङ्नु पर्थ्यो, घुमाउनु पर्थ्यो, चिल जस्तै लामो हुन्थ्यो। अहिले त थाहा छ, थाहा छ, थाहा छ त्यसरी। त्यो मैले पनि देखेको छु। पहिला हाम्रो त ब्ल्याक एन्ड टिभी हुँदाखेरि घरमा त्यो टिभी हेर्दाखेरि त्यो याद छ हामीलाई। त्यो के गर्नुहुन्थ्यो तपाईँहरू? त्यसलाई यसो कल्पना गर्नुहोस् त एकचोटि। त्यो एन्टेनालाई चाहिँ माथि छतमा टाँगेर जति माथिल्लो त्यति राम्रो भनेर अग्लो न अग्लो बनाउँथ्यौँ हामी। त्यहाँबाट तार जोडेर फेरि त्यो तार चाहिँ भित्री कोठाको टिभी ल्याएर हामीले प्लक्क जोड्थ्यौँ। अनि टिभी अन गर्थ्यौँ, टिभीमा च्यार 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 झ्यार झ्यार आउँथ्यो। अनि मुनिबाट साथीले भन्थ्यो, "ए साथी, एन्टिना घुमाउन भाइ, एन्टिना भएन" भन। अनि माथि छतमा बस्ने भाइले चाहिँ एन्टिना घुमाउँथ्यो, साथीले एन्टिना बिस्तारै भयो भयो, तल भयो भयो। होइन, हामी आदान प्रदान गर्थ्यौँ, भयो कि भएन, भयो कि भयो भनेर। जब बिस्तारै एन्टिना घुमाउन सुरु गर्थ्यौँ, जब एन्टिना घुमाउँदै जान्छौँ, त्यो टिभीले सिग्नल दिँदै जान्थ्यो, त्यो टिभीले सिग्नल दिँदै जान्थ्यो। अनि राइट पोजिसन, राइट पोजिसन आउँदै गर्दा चाहिँ अनि तलबाट क्लियर, क्लियर, क्लियर अलिकति, अनि हामीले भयो, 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 राइट पोजिसनमा। आज मैले बताउन चाहेको कुरा मण्डली, तपाईँको आत्मिक एन्टेना स्वर्गसँग कसरी कनेक्सन भएको छ आज? If your antenna is not right, you will not get the signal. यदि एन्टेना सही छैन, यदि राइट पोजिसनमा छैन, यदि सही दिशामा छैन, तपाईँले स्वर्गबाट सिग्नल, तपाईँले स्वर्गबाट जानकारी, तपाईँले स्वर्गबाट त्यो कुरा पाउन सक्नुहुँदैन। त्यही आज यो बिहान मण्डली, we need to fix our spiritual antenna. हाम्रो आत्मीय एन्टेनालाई चाहिँ स्वर्गसँग जोडिनु पर्ने समय आएको छ। यो जब तपाईँले जोड्नुहुन्छ, जब तपाईँले कति गहिरो कुरा राख्नु भएको छ परमेश्वरले हामीलाई। हेर्नुहोस् त प्रिय मण्डली, आज तपाईँ र म त्यो स्वर्गको, अनि जब त्यो एन्टेना नि, त्यो छतमा राखेको एन्टेना जब ठिक हुन्छ नि, टिभीमा हामीले स्पष्ट कुराहरू त्यहाँ देख्न सुरु गर्छौँ। हो कि होइन मण्डली? हो कि होइन मण्डली? जब तपाईँ र मेरो आत्मीय एन्टेना स्वर्गसँग जोडिन सुरु गर्छ नि, स्वर्गको कुराहरू तपाईँ र मेरो जीवनमा देखा पर्न सुरु गर्छ। It's very simple. It is very simple. When your antenna is connected with heaven, जब तपाईँको एन्टेना स्वर्गसँग जोडिएको छ, गाँसेको छ, right angle, right position, right direction छ भने, you will receive the signal. You will receive the voice of God. You will receive the direction. You will receive the wisdom. You will receive the understanding. जब तपाईँको सिग्नल राइट हुन्छ भने तपाईँले स्वर्गबाट परमेश्वरको आवाज सुन्नुहुन्छ, तपाईँले परमेश्वरको मार्गदर्शन बुझ्नुहुन्छ, तपाईँले परमेश्वरको चाललाई थाहा गर्नुहुन्छ, तपाईँले स्वर्गको ढुकढुकीलाई, स्वर्गको हृदयलाई तपाईँले थाहा गर्नुहुन्छ। जब तपाईँले स्वर्गसँग तपाईँको कनेक्सन हुन्छ भने एउटा पाइप स्वर्ग कल्पना गर्न सक्छ नि, त्यो एन्टेना चाहिँ हावाको माध्यमबाट, त्यो हावाको माध्यमबाट उसले च्यानल रिसिभ गर्छ र त्यो च्यानल जब उसले रिसिभ गर्छ र त्यो टिभीमा उसले देखा पाउँछ, उसले त्यो एक्जिट गर्छ, देखाउँछ। अनि आज यो समयमा मण्डली, जब हामीले स्वर्गपट्टि हाम्रो एन्टेनालाई ठिक गर्छौँ भने हाम्रो जीवनमा स्वर्गको आशिषहरू हाम्रो जीवनमा एक्जिट हुन सुरु गर्छ, देखा पर्न सुरु गर्छ, बग्न सुरु गर्छ। त्यहाँ परमेश्वरको कामहरू सुरु बल्ल बुझ्छ मण्डली। अनि आज यो बिहान एकचोटि हाम्रो हृदयलाई चाहिँ जाँच गरौँ मण्डली। आज यो समय हाम्रो हृदयलाई एकचोटि जाँच गरौँ। If you want to see the revival, if you want to see the move of God, if you want to see the breakthrough, मण्डली, छुटकारा, चङ्गाई, आश्चर्य कर्म यदि तपाईँले चाह गर्दै हुनुहुन्छ, यदि त्यो जीवन देखा पर्न चाहनुहुन्छ, यदि त्यो परमेश्वरले गरेको देख्न चाहनुहुन्छ भने, this is the right place, right time, right hour to connected with God. परमेश्वर जोडिन, गाँसिन र परमेश्वरसँग नजिकतामा हुन चाहिँ त्यही माध्यम हो जो प्रार्थनाको माध्यम आज हामीले पाएका छौँ। आमेन। आउनुहोस् भने बुझ्दै हुनुहुन्छ? अलि बुझ्नु भन्नु न मण्डली। अलि बुझ्नु भन्नु एकचोटि। आमेन। हालेलुया। आउनुहोस्, हामी यो कुरालाई यहाँ राख्नेछौँ र हामी यहाँ प्रार्थनामा जानेछौँ। हामी अन्तिम प्रार्थनामा हामी जानेछौँ। तर आज एउटा फेरि चुनौती दिँदै, आजको मेसेजलाई अन्तिम गर्दै म फेरि भन्न चाहन्छु मण्डली, तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको भविष्य, तपाईँको गन्तव्य, तपाईँको ड्रिम, तपाईँको सबै कुराहरू चाहिँ तपाईँको प्रार्थनासँग जोडिएको छ। यदि तपाईँको प्रार्थना ठिक हुन्छ, तपाईँको वेदी ठिक हुन्छ भने परमेश्वरले सबै कुरा तपाईँको जीवनमा परमेश्वरले ठिक गर्नुहुनेछ। तर हामी 40 दिनको उपवासमा छौँ। म सबै मण्डलीलाई भन्न चाहन्छु, कति बजे आउन सक्नुहुन्छ? 3 बजे, 4 बजे, 5 बजे, 5:30, 6 बजे, तर प्रार्थनामा तपाईँ जोडिनुहोस्। यो प्रार्थनामा जोडिँदै गर्दाखेरि you will have a testimony. तपाईँसँग गवाही हुनेछ, तपाईँसँग गवाही बन्नेछ, तपाईँले गवाही दिनुहुनेछ कि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो, मलाई परमेश्वरले प्रार्थनाको प्रति उत्तर दिनुभयो भनेर तपाईँले भन्नुहुनेछ। यो क्षण चाहिँ, यो समय चाहिँ हामी प्रार्थनाको समयमा हामी मण्डली सबैजनालाई म उत्साह दिन चाहन्छु, यो फास्टिङ प्रेयरमा जोडिनुहोस् र आफ्नो व्यक्तिगत जीवनको वेदीलाई तपाईँले निर्माण गर्दै लानुहोस्। आमेन। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ र हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी अन्तिम प्रार्थनामा जानेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो बिहान तपाईँ।